जमिन चाहिँ आज पनि त्यो बाटोमै छ कि? अनि म बढेर दोस्रो स्थानमा ढुङ्गेनी जमिनमा आइपुगेँ कि, तेस्रोमा काँडाघारीमा आइपुगेँ कि, अनि अन्तिममा चाहिँ मलिलो जमिन भनेको छ है। साँच्ची नै हामी त्यो गोरेटो भएर हिँड्दै गर्दा, त्यो बाटो भएर हिँड्दै गर्दा प्रभुको वचन कैयौँ पटक सुनेको हुन्छौँ, कैयौँ पटक हामीले प्रभुको वचन जानेको जस्तै लाग्छ, बुझेको जस्तै लाग्छ, ए मभन्दा बुझ्ने जान्ने कोही छैन जस्तो लाग्छ। तर असलमा चाहिँ हाम्रो जीवनमा प्रभुको वचनले कार्य गर्न पाएकै हुँदैन, हामीले असल जीवन जिउन सकेकै हुँदैनौँ, हामीले आफ्नो हृदयलाई मलिलो जमिन बनाउन सकेकै हुँदैनौँ। अनि मलिलो जमिन बनाउन नसकेको कारणले गर्दा तपाईँ र मेरो जीवनमा थुप्रै कष्टको कुराहरू, बाधाको कुराहरू आउँछ, बाटो बनिकन, ढुङ्गेनी जमिन बनिकन, काँडाघारी बनिकन। अनि अन्तिममा जब हामी मलिलो जमिनमा आइपुग्छौँ तब साँच्ची नै परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो हृदयमा उम्रिन थाल्छ। हालेलुया है। अनि त्यति बेला चाहिँ साँच्ची नै परमेश्वरको वचन चाहिँ सही ठाउँमा आइपुगेको कारणले गर्दा त्यति बेला चाहिँ परमेश्वरको वचन हाम्रो हृदयको जमिनमा उम्रिन सुरु गर्छ। अनि जस्तै परमेश्वरको वचन उम्रिन्छ, साँच्ची नै हामीले सोचेको भन्दा नि ज्यादा हामीले फल फलाउँछौँ। आमेन। अनि वचनले नै यहाँ भनेको छ होइन, 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउँछ। आमेन। अनि त्यो चाहिँ है हामी के अरे हामी यो भजन सङ्ग्रह 1 पल्टाउन सबैलाई थाहा छ हामीलाई यो वचन पनि है। असल जमिनमा पुग्दै गर्दाखेरिको कुराहरूलाई मैले जोडेको छु है। यहाँ भजन सङ्ग्रह 1 हामी सबैलाई यो भजन सङ्ग्रहको पुस्तक हामीलाई थाहा छ होइन, 1 को पुरै अध्याय हामीलाई थाहा छ। अनि 1 को 1 म पढ्न चाहन्छु, 1 को 1, 2, 3 र 6 पद पढ्छु है। तपाईँहरूले मसँग ध्यानसँग सुन्नुहोस्। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैनन्, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। असल जमिन चाहिँ यस्तो हुन्छ है। जो मानिस चाहिँ धन्यको हुन्छ त्यो मानिस चाहिँ दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको सङ्गतमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। साँच्ची नै आज हाम्रो जीवनमा हामीले जब यो सङ्गतहरूलाई त्याग्छौँ नि, दुष्टहरूको सल्लाहको कुराहरूलाई हामी त्याग्छौँ, गलत बाटोमा हिँड्ने कुराहरूलाई हामी छोडी पठाउँछौँ, साँच्ची नै गिल्ला गर्नेहरूको सङ्गतमा हामी बस्दैनौँ। साँच्ची नै त्यति बेला चाहिँ तपाईँ र मेरो हृदयको जमिन चाहिँ एकदमै तयार भएको हुन्छ परमेश्वरको वचनलाई लिनुको लागि, ग्रहण गर्नुको लागि, उम्रिनुको लागि है। अनि यहाँ तल भनेको छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्थामा मनन गर्छ। साँच्ची नै परमेश्वरले के व्यवस्था गर्नुभएको छ, के व्यवस्था राख्नुभएको छ तपाईँ र मेरो निम्ति, परमेश्वरले के आज्ञा गर्नुभएको छ हामी छोराछोरीहरूको निम्ति, हामी विश्वासी जीवनको निम्ति परमेश्वरले बकाइदा भन्नुभएको छ हामीले कुन बाटो हिँड्नुपर्छ, कुन बाटो हिँड्नु पर्दैन, के गर्नुहुन्छ, के गर्नु हुँदैन। परमेश्वरले तपाईँ र मेरो लागि चिन्ता गर्नुभएको कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई व्यवस्था दिनुभएको छ। अनि त्यो व्यवस्थामा चाहिँ हाम्रो हृदय सधैँ लागिरहन्छ भनेको छ वचनले। हाम्रो हृदयले चाहिँ त्यो व्यवस्थालाई जहिले पनि मनन गरिराखेको हुन्छ होइन। दाउदले पनि भन्दछ, म राति ओछ्यानमा चाहिँ परमेश्वरको वचनलाई, व्यवस्थालाई आफ्नो हृदयमा राख्छु भनिकन। साँच्ची नै तपाईँ र मैले आफ्नो भित्र झाँकेर हेर्दै गर्दा, हाम्रो हृदयभित्र हामीले पसेर आफैलाई खोताल्दै गर्दा साँच्ची नै परमेश्वरको व्यवस्थालाई, परमेश्वरको भयलाई, परमेश्वरको अनुशासनलाई, परमेश्वरको आज्ञालाई कतिको हामीले राखिराखेको छौँ आफ्नो हृदयमा सजाएर है। कतिको हामीले परमेश्वरलाई, परमेश्वरको कुराहरूलाई कतिको स्थान दिइराखेको छ हाम्रो हृदयमा सजाएर, त्यो कुराहरूले पनि धेरै नै फरक पारेको हुन्छ वचन उम्रिनुको निम्ति। हालेलुया है। साँच्ची नै हामीले आफ्नो हृदयलाई जब सजाउँछौँ, जब तयार गर्छौँ, साँच्ची नै परमेश्वरको वचन त तपाईँ र मेरो जीवनमा उम्रिन्छै उम्रिन्छ। तर जबसम्म परमेश्वरको वचन उम्रिँदैन, जरा राम्रोसँग जाँदैन, जबसम्म विश्वासको पकडमा हामी बलियो हुँदैनौँ, असल जमिनमा जबसम्म हाम्रो हृदय असल जमिनको रूपमा तयार हुँदैन नि, साँच्ची नै तपाईँ र म असफल जीवन जिउँदै गरेको हुन्छौँ है। सफल जीवन जिउनुको निम्ति चाहिँ मलिलो जमिनमै पुग्नुपर्छ बिउ। अनि हाम्रो हृदय चाहिँ मलिलो नै हुनुपर्छ, जमिन चाहिँ मलिलो, हृदयको जमिन चाहिँ मलिलो नै हुनुपर्छ। अनि तेस्रो पदले यस्तो भन्दछ, त्यो खोलाको किनारामा रोपेको बोट जस्तो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। अनि यो वचन कति मिठो वचन छ होइन। त्यो खोलाको किनारामा रोपेको बोट जस्तै हुन्छ भनेको छ है। खोलाको किनारा भन्ने बित्तिकै हामी सबैलाई थाहा छ पानी बग्ने किनारा हो भनेर होइन। त्यहाँ कलकल कलकल पानी बगिराखेको हुन्छ। अनि त्यो पानी बग्दै गर्दा त्यो किनारामा जति पनि रुख बोट बिरुवा हामी देख्दछौँ, त्यो चाहिँ जहिले पनि मलिलो र हराभरा भएको हामी देख्छौँ होइन। किनकि पानी नभएको ठाउँमा जमिनहरू कस्तो हुन्छ, सुक्खा हुन्छ, घाँसहरू ओइलाएको हुन्छ है, बोटहरू मुर्छाएको हुन्छ, पातहरू ओइलाएको हुन्छ, त्यसको जरा मजबुत भएको हुँदैन। किनकि त्यसले पानीको मुहानबाट, स्रोतबाट जति कुराहरू लिनुपर्ने थियो त्यो कुरा लिन पाएको हुँदैन।
तर खोलाको किनारामा रोपेको बोटहरूले चाहिँ के गर्छ, पानीको मुहानबाट, पानीको स्रोतबाट चाहिँ त्यो कुराहरू लिन पाएको कारणले गर्दा उसको जरा चाहिँ एकदमै बलियो, एकदमै तलसम्म गएको कारणले गर्दा ऊ चाहिँ एकदमै हराभरा। त्यस्तै परमेश्वरको वचनमा जरा गाडिएको हृदय, हैन, परमेश्वरको वचनमा हाम्रो जीवन जरा गाडिएको छ भने हाम्रो जीवन पनि यो बोट जस्तै हुन्छ है, जुन चाहिँ खोलाको किनारामा रोपेको छ। आमेन। हाम्रो जीवन चाहिँ साँच्ची नै त्यो बोट जस्तै हुन्छ जुन चाहिँ सधैँ हराभरा। हामी कहिले मुर्छाउँदैनौँ, हामी कहिले गल्दैनौँ, कहिले थाक्दैनौँ, हामी कहिले पनि मुर्छाएर फल नदिने रुख जस्तो हुँदैनौँ, फल नदिने बोट जस्तो हुँदैनौँ। तर खोलाको पानीको किनारामा रोपेको बोट जस्तो हरियो हामी जीवन जिउराखेको हुन्छौँ। हामीलाई तपाईँलाई हेर्दै गर्दा, मलाई अनि तपाईँलाई हेर्दै गर्दा मानिसहरूले पनि तपाईँको जीवनमा हराभरा देख्न सुरु गर्छ। आमेन है। तपाईँको जीवनलाई हेर्दै गर्दा जहिले पनि मुर्छाएको, थाकेको, गलेको, पिल्सेको, दबेको, फिक्रीमा, चिन्तामा, बोझमा दबिएको यस्तै मात्रै देख्दा तपाईँको जीवनलाई हेर्ने मान्छेहरू पनि त्यस्तै हुन्छ। तर परमेश्वरको वचनले त यस्तो भन्छ, तिमीहरू चाहिँ खोलाको किनारामा रोपेको बोटहरू हो है। साँच्ची नै हामी खोलाको किनारामा रोपेको बोटहरू हो भने हामीमा भएको ऊर्जा, हामीमा भएको हराभरा उनीहरूले पनि देख्नुपर्छ। आमेन। अनि यहाँनिर के भनेको छ, त्यस जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन पनि भनेको छ, हैन। त्यसले जे पनि गर्छ अनि त्यो सफल हुन्छ। साँच्ची नै जब असल जमिनमा जब पनि परमेश्वरको वचन पर्छ, जब हाम्रो हृदय साँच्ची नै प्रभुको वचन लिनुको लागि तयार हुन्छ, जब साँच्ची नै हाम्रो हृदयको जमिन असल हुँदै आउँछ नि, साँच्ची नै तपाईँ र मेरो जीवन चाहिँ फलवन्त नै हुन्छ। आमेन। फलवन्त नै हुन्छ। हाम्रो जीवनमा चाहिँ फल लाग्छै लाग्छ, आशिषको कुराहरू आउँछै आउँछ, हाम्रो जीवनमा लोभ लाग्दो आशिषको कुराहरू आउँछ है। अनि परमेश्वरले राखिदिनु भएको तपाईँ र मेरो निम्ति गुप्तमा राख्नुभएको त्यो धनहरू पनि हाम्रो जीवनमा लाग्न सुरु गर्छ। तपाईँ र मलाई देख्दै गर्दा संसारले परमेश्वर तपाईँ म भित्र पाउनुहुन्छ। आमेन। अनि त्यही भएर यो वचन कति मिठो वचन, मलाई साह्रै मनपर्छ यो वचन। त्यो खोलाको किनारामा रोपेको बोट जस्तो हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि त्यसले त्यसको पात कहिले ओइलाउँदैन है। कस्तो के कहिले पनि नमुर्छाउने, कहिले पनि नगल्ने त असल जमिनमा छरेको बिउ नै हुने रहेछ। आमेन है। आज हामीले आफ्नो हृदयलाई चाहिँ अब सजाउनु पर्ने, बनाउनु पर्ने। आज हुनसक्छ तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो घरमा, व्यवहारमा, हाम्रो परिवारमा हामीले आफूले आफूलाई हेर्दै गर्दा, जाँच्दै गर्दा कति धेरैपल्ट हाम्रो हृदयहरू कठोर भएको छ। रिसको कारणले गर्दा, डाहाको कारणले गर्दा, ईर्ष्याको कारणले गर्दा, कुबुद्धिको कारणले गर्दा, हामीसँग असल बुद्धि विवेक नभएको कारणले गर्दा है। तर परमेश्वरको वचनले यो भन्दछ, साँच्ची नै बुद्धि र समझशक्ति त परमप्रभुबाट आउँछ। तपाईँ र मैले खोज्नुपर्ने चाहिँ बुद्धि र समझशक्ति रहेछ परमेश्वरबाट। पहिला चाहिँ परमेश्वरको राज्यको धार्मिकताको खोजी गर्नुपर्ने रहेछ है। परमेश्वरको राज्यको अनि धार्मिकताको खोजी गर्दै जाँदाखेरि चाहिँ साँच्ची नै हामीले त्यो कुराहरू प्राप्त गर्ने रहेछौँ, त्यो कुराहरू पाउन सक्दो रहेछौँ है। अनि त्यो कुराहरू पाउँदै गर्दा चाहिँ साँच्ची नै परमेश्वरको वचनले जे कुरा हामी तपाईँ र मलाई सिकाउनुहुन्छ त्यही कुरा गर्नुको लागि हामी तयार हुन्छौँ। त्यति बेला चाहिँ साँच्ची नै परमेश्वरको आत्माले तपाईँ र मलाई डोर्याउनु भएको हुन्छ, तपाईँको मेरो जीवन फलवन्त भएको हुन्छ। आमेन। अनि धेरैपल्ट हाम्रो जीवनमा चाहिँ हाम्रो हृदय किन असल हुँदैन, किन हाम्रो हृदयको जमिन चाहिँ मलिलो हुँदैन भन्दा हामीले त्यो जमिनलाई चाहिँ के गरेको छ भने नि त्यो माटोहरूलाई, त्यो ढुङ्गाहरूलाई पन्छाएको छैन क्या, त्यो माटोको ढेलाहरूलाई फुटाएको छैन, ढुङ्गा गोग्रेटो भूमिहरूलाई हटाएको छैन, त्यो काँडाहरूलाई हामीले उखेलेको छैनौँ हाम्रो हृदयको जमिनमा है। अब त्यो कुराहरू चाहिँ उखेल्न जरुरी छ, त्यो कुराहरू चाहिँ निकाल्न जरुरी छ हामीले। अनि हाम्रो जमिनलाई चाहिँ, हाम्रो हृदयलाई चाहिँ सफा शुद्ध अनि परमेश्वरको वचन टक्कै आउने बित्तिकै रोपेर उम्रेर पनि फलवन्त हुन जरुरी छ है। साँच्चै नै तपाईँ र मैले आज दुःख पाउनुको कारण हामीलाई थाहा छ राम्रैसँग, हाम्रो आफ्नै बुद्धि नपुगेको कारणले गर्दा, हाम्रो आफ्नै स्वभावको कारणले गर्दा धेरैपल्ट हामीले आफ्नो स्वभावहरूलाई परिवर्तन गर्न सकिराखेको हुँदैनौँ, धेरैपल्ट हामीले आफ्नो चरित्रहरूलाई बनाउन सकिराखेको हुँदैनौँ। पहिला पनि हामी रिस गर्थ्यौँ, आज पनि रिसै बोकेर हिँडिराखेको हुन्छौँ। हामी कसैलाई क्षमा दिन सकिराखेको हुँदैनौँ, दयाको कुराहरू देखाउन सकिराखेको हुँदैनौँ। आफूभन्दा तल्लो वर्गीय मानिसलाई, आफूभन्दा तलको मानिसहरूलाई हामी दया, क्षमा, प्रेम देखाउन सकिराखेको हुँदैनौँ। अनि हामी आफ्नै यतिसम्म हुन्छ कि प्रभुले त हामीलाई यस्तो सिकाउनु भएको छैन, तिम्रो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर है, तिम्रो दुश्मन तिमीलाई सतावटमा पार्नेहरूको निम्ति प्रार्थना गर भनेर प्रभु भन्नुहुन्छ। तर हामीले त आफ्नै परिवारको सदस्यलाई, आफ्नै श्रीमानलाई श्रीमतीले, श्रीमतीले श्रीमानलाई, छोराछोरीले बाबुआमालाई, बाबुआमाले छोराछोरीलाई पनि क्षमा दिन सकिराखेको हुँदैनौँ, प्रेम देखाउन सकिराखेको हुँदैन, जताउन सकिराखेको हुँदैनौँ।
साँच्ची नै परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई हृदयबाट जमिन, हाम्रो हृदयको जमिनलाई तयार गर्नुको लागि नै परमेश्वरको वचन तपाईँ र म कहाँ आएको। आमेन। अनि अब हामीले कसरी तयार हुनुपर्छ भन्ने कुरा चाहिँ चुनाव चाहिँ तपाईँ र मेरो हो। आज हामीले जाँच्नुपर्ने कुरा चाहिँ यो हो। प्रभु येशू ख्रीष्टले यो बिउको दृष्टान्त बोल्दै गर्नु हुँदाखेरि यो चार प्रकारको बिउको दृष्टान्त बोल्नुभयो। एकैचोटि प्रभुले जमिन मलिलो जमिनमा पुर्याउनु भएन, पहिला बाटोदेखि सुरु गर्नुभयो, बाटोदेखि ढुङ्गेनी, ढुङ्गेनीदेखि काँडा, काँडादेखि मलिलो जमिनमा ल्याउनु भयो। हो, आज तपाईँको जमिन कहाँ अड्केको छ हामी आफैले जाँचौँ है। साँच्ची नै हामी राति ओछ्यानमा पल्टिँदै गर्दा जब प्रभुको उपस्थितिमा जान्छौँ, साँच्ची नै हामी प्रार्थनामा बस्दै गर्दा जब प्रभुको उपस्थिति खोज्छौँ, त्यति बेला हामी आफ्नो हृदयभित्र तलास्दै गर्दाखेरि आज हामी कहाँ अड्केको छौँ है? आज हामीले आफ्नो हृदयलाई कहाँ राखी छोडी पठाएको छौँ? के परमेश्वरको वचन चाहिँ तपाईँको मेरो हृदयमा उम्रिन पाएको छ? के परमेश्वरको वचनले काम गर्न पाएको छ? किन आज पनि तपाईँ र मेरो जीवनमा कष्टकै कुराहरू छ, फिक्री चिन्ताकै कुरा? तपाईँलाई किन मान्छेले मन पराइराखेको छैन है? तपाईँलाई किन मान्छेहरूले घृणा गरिराखेको छ? तपाईँलाई हेर्ने दृष्टिकोण किन मान्छेहरूको तुच्छ नै छ आज पनि? किन तपाईँमा भएको बदलाव उनीहरूले देख्न सकेको छैन? तर प्रभुले यस्तो भन्नुभयो, जो कुरा बाहिरबाट भित्र पस्दछ तर त्यो कुराहरू चाहिँ बाहिरबाट भित्र पस्ने कुराहरूले अशुद्ध गर्दैन मानिसलाई, तर मानिसको हृदय अन्तस्करणबाट निस्किएको, बाहिर निस्किएको कुराहरूले चाहिँ असर गर्छ भनेर प्रभुले बोल्नुभएको छ। हामी सबैलाई थाहा छ है। अनि प्रभुले हाम्रो हृदय अन्तस्करणबाट, यानि कि हामीभित्र चाहिँ हुन्छ अरे त्यो पापको कुराहरू, स्वभावको कुराहरू हो, ऐश्वर्य स्वभावहरू, रिस, आरिस, डाहा, घमण्ड, ईर्ष्या हो, व्यभिचार, मूर्ति पूजा, सबै कुराहरू चाहिँ हामीभित्र चाहिँ हुन्छ, बाहिर हुँदैन। असलमा हामी भित्रबाट चाहिँ त्यो कुराहरू निस्किन्छ है। तर आज हामीले यिनै कुराहरूलाई साँच्ची नै त्याग्न नसकेको कारणले गर्दा हाम्रो हृदयको जमिन तयार भएको छैन नि खासमा है। हामीले मलिलो जमिन बनाउन सकेनौँ नि आफ्नो हृदयलाई। प्रभुको वचन उम्रिनुको लागि त पहिला त बुद्धि नै चाहिन्छ हामीलाई है, बुद्धि नै चाहिन्छ। बुद्धि नभइकन चाहिँ हामीले प्रभुको वचनलाई बुझ्नु पनि सक्दैनौँ। कति धेरैपल्ट हामी बुझ्नु सक्दैनौँ। बुद्धि नभएको कारणले गर्दा हामी डर र त्रासको जीवन जिउँदै गरेको हुन्छौँ है। बुद्धि नभएको कारणले गर्दा प्रभुको वचन हामी असलसँग पढ्न र बुझ्न समझ्न सक्दैनौँ। अनि त्यसपछि अर्काको भर पर्छौँ, उभिएर बोल्ने व्यक्तिको भर परिराखेको हुन्छौँ है, त्यो व्यक्तिले के बोल्दैछ भनेर। तर असलमा बाइबलको वचनले चाहिँ तपाईँलाई नै बुद्धिमानी बनाउनुहुन्छ। आमेन। प्रभुले चाहिँ तपाईँलाई नै बुद्धिमानी बनाउनुहुन्छ। आमेन। त अनि बुद्धिमानी स्त्रीले चाहिँ आफ्नो घर बनाउँछ भनेर हितोपदेशको पुस्तकमा लेखेको कुरा हामीलाई थाहा छ होइन। प्रभुको वचनले भन्छ साँच्ची नै हाम्रो घर चाहिँ बुद्धिमानी स्त्रीले चाहिँ आफ्नो घर बनाउँछ। बुद्धिद्वारा नै हाम्रो घर बनिन्छ, हाम्रो परिवार बनिन्छ, हाम्रो मण्डली बनिन्छ, हाम्रो जीवनहरू सुध्रिन्छ, हाम्रो हृदयहरू एकअर्कासँग जोडिन्छ, मिलापको कुराहरू आउँछ, प्रेमको कुराहरू आउँछ, समझदारीको कुराहरू आउँछ। अनि आज साँच्ची नै तपाईँ र ममा त्यो प्रेम छैन, हाम्रो हृदयको जमिनमा त्यो प्रेम भन्ने शब्दै छैन है। हाम्रो हृदयको जमिनमा त्यो क्षमा भन्ने शब्दै छैन। हाम्रो हृदयको जमिन चाहिँ यस्तो साह्रो कठोर बनाइराखेको छौँ, कुनै पनि कुराहरू खोज्दाखेरि हामी भेटाउँदैनौँ। त्यही भएर हामीले अरूलाई दोष लाउनु होइन, तर आफूभित्र खोज्नुपर्छ हाम्रो जमिन कस्तो छ। आमेन। हामी आफैले खोजौँ आफूभित्रको जमिन कस्तो छ, मेरो जमिन कस्तो छ, मेरो हृदयको जमिन कस्तो छ प्रभु। हामीले परमेश्वरलाई सोधौँ, पवित्र आत्मालाई सोधौँ, किनकि हाम्रो हृदयको जमिन देखाउनु हुने त पवित्र आत्मा हुनुहुन्छ। तपाईँभित्रको अन्धकार देखाउनु हुने त पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले नै तपाईँभित्र देख्न सक्नुहुन्छ अनि तपाईँलाई बताउन सक्नुहुन्छ। साँच्ची हामी जति आफ्नो हृदयलाई नम्र बनाउँछौँ, जति हामी परमप्रभुको उपस्थितिमा गइकन आफू बालक जस्तो भइकन आफ्नो हृदयको कुराहरू प्रभुलाई पोखाउँछौँ, साँच्ची नै परमेश्वर त यस्तो परमेश्वर हुनुहुन्छ, तपाईँ र मेरो हृदयको विचारहरूलाई जान्नुहुन्छ अनि हाम्रो हृदयभित्र अन्तस्करणमा हामी के बोल्दैछौँ उहाँ जान्नुहुन्छ है। अनि उहाँलाई नै थाहा हुन्छ तपाईँलाई कुन कुराको खाँचो छ। सबैभन्दा सुरुमा चाहिँ परमेश्वर नै हाम्रो लागि सबैभन्दा असल बुबा हुनुहुन्छ। आमेन। असल गार्जेन हुनुहुन्छ। आमेन। अनि परमेश्वरले नबुझ्नु भएको कुरा नि कुनै पनि छैन है। कुनै पनि व्यक्तिले, कुनै पनि मानिसले मान्छेको हृदयको कुराहरू जाँच्नु सक्दैन, ऊभित्रको विश्वास देख्नु सक्दैन कत्रो छ के छ, ऊभित्रको जमिन कस्तो तयार छ, त्यो स्वयं व्यक्ति र परमेश्वरलाई मात्रै थाहा हुन्छ। आज हामीले अरूबाट होइन, अनि प्रभुको वचनले पनि भनेको छ धेरैपल्ट होइन, आत्मिकी मान्छे चाहिँ अरूबाट जाँचिँदैन है। आत्मिकी मान्छेलाई चाहिँ अरूले जाँच्नु सक्दैन, तर आफैले आफूलाई जाँच्नुपर्छ है। साँच्ची नै हामीले प्रभुको वचन पाएको व्यक्तिहरूले चाहिँ साँच्ची नै आज हामी कहाँ अड्किँदैछौँ, कुन ठाउँले हामीलाई चाहिँ अड्काइराखेको छ, कुन ठाउँबाट चाहिँ हामी त्यो कुराहरूलाई नागेर कुल्चिएर परमेश्वरको नजिकमा समीपमा जान सकिराखेको छैनौँ, त्यो चाहिँ हामीले खोजी गर्ने कुरा हो है। हामीले खोज्ने कुरा हो। साँच्ची नै प्रभुको वचनले भनेको कुरा कति सत्य छ होइन। पहिला परमेश्वरको धार्मिकताको राज्यको खोजी गर, बाँकी त तिमीलाई सबै थपेर दिइनेछ। आज हामीले फिक्री गर्नुपर्ने कुराहरू केही पनि छैन संसारमा। आज हामीले संसारको धनको लागि विलाप गर्नुपर्ने कुरा केही पनि छैन। संसारको कुराहरू खोज्नुको लागि विलाप गर्नु, यो पाउनु त्यो पाउनु, धेरै कुराहरू संसारमा छ, तर त्यो कुराहरू चाहिँ हाम्रो लागि बेअर्थको कुरा छ। जबसम्म परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ नि, त्यो सबै कुराहरू बेअर्थको कुरा हो है। किनकि संसारको मान्छेलाई चाहिँ त्यो कुराहरू ठुलो लाग्छ, तर परमेश्वर नै सबै थोक हुनुहुन्छ। परमेश्वर चाहिँ पानीको स्रोत जुन बोट चाहिँ खोलाको किनारामा रोपेको थियो नि, त्यो बोटले चाहिँ पानीको स्रोतबाट चाहिँ आफ्नो जरालाई चाहिने सबै कुराहरू पाएको थियो। हो, परमेश्वर चाहिँ तपाईँ र मेरो जीवनको स्रोत हुनुहुन्छ। आमेन। परमेश्वर चाहिँ तपाईँ र मेरो जीवनको स्रोत हुनुहुन्छ। अनि तपाईँलाई मलाई चाहिने सबै कुराहरू चाहिँ उहाँसँग छ, बुवासँग छ। तपाईँलाई मलाई के चाहिएको छ, हाम्रो बुवाले सबै कुराहरू दिन सक्नुहुन्छ। तर त्योभन्दा पहिला चाहिँ हामीले आफ्नै हृदयको जमिनलाई तयार गर्नुपर्ने रहेछ। आमेन। पहिला चाहिँ हामी आफै तयार हुनुपर्ने, पहिला चाहिँ हामी आफ्नै हृदयलाई सफा बनाउनु पर्ने। हाम्रो हृदयहरू कतिपल्ट धुन्लिएको छ, हाम्रो हृदयहरू कतिपल्ट अन्धकारमा गएको छ, कतिपल्ट पापकै बाटोमा डोरिन्छ हामी, कतिपल्ट संसारतिरै जान्छौँ हामी फर्केर है, कतिपल्ट संसारकै कुराहरू हामीलाई मनपर्छ है। अनि हामीले व्यभिचारको बारेमा सुनेको छौँ। शारीरिक मात्रै व्यभिचार हुँदैन, आत्मिक पनि व्यभिचार हुन्छ। शारीरिक मात्रै मूर्ति पूजा हुँदैन, आत्मिक पनि मूर्ति पूजाहरू हुन्छ। हाम्रो हृदयको जमिनमा हामीले सजाएको धेरै कुराहरू परमेश्वरलाई भन्दा माथिल्लो दर्जामा राखेको कुराहरूले, त्यो कुराहरूले फरक पारेको हुन्छ। पहिलो स्थान अगापे प्रेम हामीले परमेश्वर बुबालाई दिनुपर्ने ठाउँमा है, सबै तिम्रो समझले, बुद्धिले, प्राणले, शक्तिले, सबै थोकले परमेश्वरको खोजी गर, परमेश्वरलाई प्रेम गर भनेर पहिलो आज्ञा दिएको छ। तर के हामीले पहिलो आज्ञा मानेको छौँ? परमेश्वरको पहिलो आज्ञा नै मानेको छैन कतिपय अवस्थामा है। मैले चाहिँ साँच्ची नै साँच्चै कुरा भनेको है, तर तपाईँहरूलाई कस्तो लाग्छ मलाई थाहा छैन। तर मैले बुझ्दै जाँदा चाहिँ पहिलो आज्ञा नै हामीले हरेक समय हरेक परिस्थितिमा प्रभुलाई पहिलो प्रेमै दिनु सकिराखेको हुँदैनौँ, पहिलो प्राथमिकता दिनु सकिराखेको हुँदैनौँ। कतिपय अवस्थामा हामीलाई कामले अल्झाएर, व्यवहारले अल्झाएर प्रभुको सङ्गति सेवाहरूमा हामी के समयमा आइपुगेको हुन्छौँ। पहिलो प्रेम दिने मान्छे त जहिले पनि परमेश्वरको उपस्थितिमा हाजिर हुन्छ। पहिलो प्रेम दिने मान्छे, परमेश्वरलाई खोजी गर्ने मान्छे जहिले पनि प्यासी नै हुन्छ, जहिले पनि भोकै हुन्छ, जहिले पनि तिर्खाएकै हुन्छ त्यो व्यक्ति, होइन? अनि साँच्ची नै हामीले परमेश्वरलाई पहिला सुरुमा चाहिँ परमेश्वरलाई खोजेर जब परमेश्वरलाई भेटाउँछ नि, सबै कुरा संसारभरिको कुरा हामीले पाइसकेको हुन्छौँ त्यति बेला। आमेन। अनि किनकि प्रभुले नै भन्नुभएको छ होइन, मलाई खोज्नेहरूले मलाई भेटाउनेछन् भनेर। आमेन। हो, हामीले चाहिँ जबसम्म खोज्नु तबसम्म खोजिराख्नु पर्यो, जबसम्म परमेश्वरलाई चाहिँ हामी भेटाउँदैनौँ है। व्यक्तिगत रूपमा परमेश्वरलाई चाहिँ हामीले खोज्नुपर्छ है, परमेश्वरलाई हामी खोजी गर्नुपर्छ। अरूले चिनाएको परमेश्वरलाई होइन, तर आफूले चिनेको परमेश्वरलाई खोज्नुपर्छ। तपाईँलाई परमेश्वरले चिन्ने अवसर दिनुभएको छ। परमेश्वर चाहिँ हरेक व्यक्ति व्यक्तिभित्र हुनुहुन्छ होइन, किनकि प्रभुको वचनले भन्छ है, तिमीहरूको मन्दिर चाहिँ पवित्र आत्माको तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनिकन। साँच्चै नै पवित्र आत्माको मन्दिर चाहिँ हाम्रो शरीर हुनु हो भने हामी भित्र नै परमेश्वर वास गर्नुहुन्छ नि। आमेन। अनि त्यही भएर त परमेश्वरलाई थाहा हुन्छ नि हाम्रो सबै कुराहरू है, हृदयको कुराहरू जान्नुहुन्छ नि परमेश्वरले। सबै कुराहरू उहाँले जाँच्नुहुन्छ, हेर्नुहुन्छ है, उहाँले हेरिराख्नु भएको हुन्छ, टिट्याइराख्नु भएको हुन्छ। मान्छेको नजरमा त हामी लुक्छौँ, मान्छेको नजरमा त हामी भाग्छौँ, मान्छेलाई त हामी झुकाउन सकिहाल्छौँ नि, तर परमेश्वरलाई त हामी कतै झुकाउन सक्दैनौँ, कतै ढाँट्न सक्दैनौँ। परमेश्वरले त साँच्ची नै हामी आफैले नदेखेको कुरा नि परमेश्वरले देख्नुहुन्छ। मलाई मेरो गल्ती थाहा छैन भने पनि त्योभन्दा ज्यादा परमेश्वरलाई मेरो गल्ती थाहा भएको हुन्छ है। मैले भन्दा पनि बेसी, मैले आफूलाई चिनेको भन्दा बेसी, तपाईँले आफूले आफूलाई चिनेको भन्दा बेसी परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ, किनकि परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई बनाउनु भयो, मलाई बनाउनु भयो है। परमेश्वरले सबै कुराहरू थाहा छ। परमेश्वर कुनै कुरादेखि अन्जान हुनुहुन्न। आमेन, हालेलुया। प्रभुको वचन चाहिँ कति मिठो लाग्छ मलाई है, साह्रै मजा लाग्छ प्रभुको वचन। अनि प्रभुको वचन हामी जति सुन्छौँ साँच्ची नै हाम्रो हृदय उति नै हल्का हुन्छ है, किनकि हाम्रो आत्माले सधैँ परमेश्वरको खोजी गरेको हुन्छ। हाम्रो शरीर र प्राण चाहिँ आनाकानी गर्छ, शरीर र प्राणले चाहिँ अटेरी गर्छ, ढिट गर्छ। धेरैपल्ट शरीर र प्राण चाहिँ प्रभुको उपस्थितिमा आउन मान्दैन, सङ्गति जानु मान्दैन, सेवामा बस्नु मान्दैन, तर आत्माले चाहिँ जहिले पनि परमेश्वरको खोजी गर्छ है। त्यसैले त भजन सङ्ग्रह 42 को 1 पद कस्तो राम्रो छ हैन। जसरी खोलाको किनाराको तृष्णा हरिणले गर्छ, त्यसरी नै मेरो प्राणले परमप्रभुको तृष्णा गर्छ, कहिले गएर भेटौँ र कहिले भेटाउँ भनेर हैन। अनि परमेश्वरको साँच्ची नै हाम्रो आत्माले चाहिँ परमेश्वरको खोजी गर्छ, तर हामी आत्माको कुरा सुन्दैनौँ, तर शरीर र प्राणको कुरा हामी आफ्नो विवेकको कुराहरू धेरै ज्यादा गरिकन सुन्छौँ। हामी आफ्नै योजनाहरू बनाउँछौँ, हामी आफ्नै कुराहरू माथिबाट थपी पठाउँछौँ, हामी सबै काम व्यवहार चाँजो बाँझो मिलाइकन नै परमेश्वरलाई दोस्रो स्थानमा राखेको हुन्छ प्राय है। पहिलो प्रेम त गर्नु भनेको छ आज्ञामा, तर पनि हामी दोस्रो प्रेम परमेश्वरलाई दिन्छौँ। पहिलो प्रेम दिनको लागि हामी धेरैपल्ट चुकेको हुन्छौँ। त्यसैले यो पनि हामीले सिक्ने कुरा हो है। त्यो जमिनमा प्रभुले त्यो दृष्टान्त बोल्नुभएको साधारण होइन, त्यो दृष्टान्त म भन्छु, त्यो दृष्टान्त सरल होइन, त्यो दृष्टान्त प्रभुले भन्नुभएको है। प्रभुले बाटोदेखि सुरु गर्नुभएको दृष्टान्त सरल होइन। प्रभुले चाहिँ त्यो ठाउँबाट तिम्रो हृदयको जमिनलाई चाहिँ तिमीले सार्दै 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 मलिलो जमिनमा तिमी आइपुग भनेर प्रभुले त्यो वचन तपाईँ र मलाई दिनुभएको हो है। अनि हिजो हामीले एकैचोटि सुन्दाखेरि प्रभुको वचनलाई बुझ्यौँ बुझेनौँ नि त है। हिजो म पनि प्रभुलाई नचिन्दा नजान्दा है, अनि प्रभुको बारेमा थाहा नहुँदा, विशेष गरिकन मैले बाइबल नपढ्दा भनौँ न है, बाइबल त्यति बेलासम्म हामीले पढेको थिएन जति बेलासम्म हामीले बप्तिस्मा लिएनौँ पानीको है। हामी सत्य वचनमा हुँदाखेरि बाइबल थिएन त्यतिखेर है। त्यतिखेर चाहिँ भजन गीतहरू मात्रै गाइन्थ्यो। अनि त्यो गीतहरू मात्रै गाउँदै गर्दाखेरि हामीले त्यो गीतहरू पनि संसारको गीतहरूसँग जोडेर गाउँथ्यो क्या। त्यो असलमा प्रभुको वचन पनि थिएन, प्रभुको भजन पनि थिएन। त्यसरी गीत गाउँदै गर्दाखेरि पनि है, अनि त्यतिखेर वचन केही पनि हुन्थेन क्या, वचनै थाहा थिएन मलाई। अनि हामी कसैलाई पनि थाहा थिएन त्यो झुटो शिक्षामा हुँदाखेरि, कुनै पनि वचनहरू प्रभुको थाहा थिएन। अनि त्यतिखेर हामीले प्रभुलाई महिमा महिमा भन्छ, त्यति बेलाको शब्द चलाएको चाहिँ महिमा भन्थ्यो है। महिमा गीत गाउने अनि महिमा गर्ने, गीत गाउने अनि महिमा गर्ने, त्यति मात्रै हो, वचन केही पनि हुँदैन। गवाई भन्दाखेरि चाहिँ शरीरको रोग बिमार कसै कसैलाई ठिक भएको छ भने आएर गवाई दिने, अनि गवाई दिएर अनि परमेश्वरलाई महिमा दिने। तर त्यहाँनिर चाहिँ मान्छेलाई उचाल्ने काम गर्थ्यो, मान्छेको महिमा हुन्थ्यो, परमेश्वरको महिमा हुन्थेन है। कहिले पनि मेरो हृदय चाहिँ मानेको थिएन त्यहाँनिर है। सुरुदेखि नै राम्रो त लाग्थ्यो, तर कता के छुटेको जस्तो, के नमिलेको जस्तो, के नपाएको जस्तै लाग्थ्यो क्या मलाई। असन्तुष्ट हुन्थ्यो हृदयमा, सन्तुष्ट हुँदैन थियो। किनकि मैले आज बुझेँ त्यो कुरा, किनकि म भित्र वचन थिएन रहेछ है, परमेश्वरको आत्मा थिएन रहेछ है। पवित्र आत्मा त वचन हुनुहुन्छ होइन, वचन नै परमेश्वर हुनुहुन्छ है। अनि वचन चाहिँ साँच्ची नै थिएन रहेछ। आत्माले के खोजेको थियो त्यो कुरा हामीले थाहा गर्न सकेनौँ। आत्माले खोजेको कुरा चाहिँ भेटाएको रहेन रहेछ नि त। त्यही भएर हामी चाहिँ भोकै प्यासै जस्तो है। अनि हामीलाई केही थाहा छैन, सिर्फ महिमा भनेको छ, ताली बजाएको छ, गीत गाएको छ, अनि प्रार्थना पनि रटेको प्रार्थना गरेको छ, हृदय अन्तस्करणबाट प्रार्थनाको शब्दहरू फुटी निस्केको छैन है। कसरी प्रार्थना गर्नुपर्ने त्यो पनि थाहा छैन। अनि अन्य भाषा त्यो सिकाएको, अन्य भाषा दिएको त्यो, तर पनि है प्रभुको महान महिमा भन्छु म, प्रभुलाई म महिमा दिन्छु अनि प्रभुलाई म धन्यवाद दिन्छु। यसकारण कि हामीले अन्धाधुन्दा विश्वास गर्दाखेरि पनि प्रभुले चाहिँ अन्य भाषा चाहिँ दिनुभयो है, हामीलाई अन्य भाषा चाहिँ दिनुभयो। प्रभुको प्रेम हो, किनकि प्रभुले भन्नुभएको छ नि होइन, मैले प्रेम गर्नेहरूको लागि र मलाई प्रेम गर्नेहरूको लागि तिमीहरूले आँखाले नदेखेको, तिमीहरूले कानले नसुनेको, तिमीहरूको समाजमा नपसेको कुराहरू मैले राखेको छु भनिकन। आमेन है। साँच्ची नै प्रभुले चाहिँ हामीलाई त्यो भाषाहरू दिनुभयो, अन्य भाषा होइन। अनि आज हेर्छु कति विश्वासी जीवनमा त्यो भाषा पाउनुको लागि कति तडपिनुहुन्छ, कति प्रार्थना गर्नुहुन्छ है, कति प्रभुको उपस्थितिमा जानुहुन्छ है। तर हामीलाई चाहिँ प्रभुले त्यतिखेर सित्तैमा दिनुभयो जस्तै भयो। प्रभुले चाहिँ हामीलाई साँच्ची नै साह्रो प्रेम गर्नुभएको रहेछ भनेर म बुझ्छु है। प्रभुले साँच्ची नै माया गर्नुभएको रहेछ हामीलाई, जो परमेश्वरले हामीलाई अँगाल्नुभयो, अन्य भाषा दिनुभयो है। अनि हामी अन्य भाषाको मात्रै प्रार्थना गर्थ्यौँ, फेरि नेपाली भाषा त प्रार्थनै नआउने है। बाइबल पढेको भए पो प्रार्थना आउनु, बाइबलको शब्द जानेको भए पो प्रार्थना आउनु, केही पनि आउँथेन प्रार्थना। अन्य भाषामा मात्रै एकहोरो प्रार्थना गर्थ्यो, एकहोरो रटे रटायो जस्तो है। अनि त्यसरी प्रार्थना गरिरहेको थियौँ है। अनि त्यसरी गर्दा गर्दै प्रभु साँच्ची नै बोल्नुभयो, पवित्र आत्मा बोल्नुभयो है। धेरै मलाई हाम्रो झुन्डसँग पनि बोल्नुभयो, जोसँग पवित्र आत्मा बोल्नुभयो उहाँहरूलाई पनि अगुवाई गर्नुभयो, त्यो चाहिँ झुटो हो भनेर प्रभुले भन्नुभयो। अनि मलाई पनि सपना भिजनमा पनि प्रभुले देखाउनु भयो। मलाई जुन अग्रज अगुवा हुनुहुन्थ्यो, मैले सपनाद्वारा प्रभु मसँग बोल्नुभयो है। त्यो अग्रजलाई उहाँलाई देखाउँदै गर्दाखेरि चाहिँ मैले सोधेको थिएँ, उहाँलाई पछ्याउने हो कि परमेश्वरलाई पछ्याउने हो भन्दाखेरि उहाँलाई होइन तर परमेश्वरलाई पछ्याउनु भनेर मलाई भन्नुभयो त्यो भित्र है। मैले सपना भिजन देख्दै गर्दा भित्र म भित्र पवित्र आत्मा बोल्नुभयो। अनि त्यसरी चाहिँ हामी त्यहाँबाट छुटेर अलगियौँ है। त्यो झुटो शिक्षाबाट चाहिँ परमेश्वरले नै हामीलाई निकाल्नु भएको हो है। अनि त्यसरी निकालिसक्नु भएपछि प्रभुले हामीलाई आज नेपाल प्रेयर मिनिस्ट्रीमा पास्टर विमल दाहालज्यूसँग हामीलाई जोड्नुभयो होइन। प्रभुलाई महिमा भएको होस्। अनि त्यसपछि हामीले बप्तिस्मा गऱ्यौँ। बप्तिस्मा गर्दै गर्दाखेरि पनि पहिला सुरुमा हामीलाई वचनहरू थाहा थिएन। जब यहाँबाट पास्टर बुवाहरूले हाम्रो लागि बाइबलहरू उपलब्ध गराइदिनु भयो, बाइबल कहाँ पाउँछ त्यो पनि थाहा थिएन, कहाँ गएर लिनुपर्छ त्यो पनि थाहा थिएन है, केही नै थाहा थिएन हामीलाई। अनि उहाँहरूले बाइबल लगिदिनु भयो, हामी सबैले बाइबल भेटायौँ, बाइबल पढ्न सुरु गरियो। अनि वचन सुनेर मात्रै हुँदैन रहेछ, मैले बुझेको, मेरो बुझाइ, मेरो भोगाइ, मेरो अनुभवले मैले भन्दैछु है। वचन त धेरै सुनेको, तर वचन जब आफै पढ्न थालेँ, अहिले चाहिँ मैले वचन, साँचो वचन बुझ्न थालेको छु। आमेन। अनि साँचो वचन, साँच्ची नै वचन चाहिँ देह एकदमै धारिलो तरबार, आत्माको तरबार हो। जब हामी वचन सुरु गर्छौँ पढ्नलाई, जब वचन सुन्छौँ, जब वचन पढ्छौँ, साँच्चै नै हामीभित्रको अन्धकारलाई त्यो तरबारले काट्न सुरु गर्छ, हामीभित्रको मूर्तिहरूलाई ढाल्न सुरु गर्छ, हामीभित्रको अपवित्र थोकहरूलाई हटाउन सुरु गर्छ वचनले, हामीभित्र धार्मिकताको कुराहरूलाई परमेश्वरले रोप्न सुरु गर्नुहुन्छ। त्यसपछि साँच्ची नै असलमा हाम्रो जीवन चाहिँ तयार हुँदै जान्छ। अनि आजको दिनसम्म परमेश्वरले हामीलाई तयार गर्दै हुनुहुन्छ है। यसमा म प्रभुलाई महिमा दिन्छु, किनकि मेरो परमेश्वरले मलाई सधैँ उठाउनु भयो। म कति थाकेँ, म कति गलेँ, कति ठाउँमा म सक्दिनँ होला प्रभु भन्ने अवस्थामा पनि म पुगेँ, तर परमेश्वरले मलाई कहिले पनि ढल्न अनि रुक्न दिनु भएन है। त्यो बेलामा हामी सत्य वचनमा हुँदा पनि ठुलो सङ्घर्ष गरेको, त्यत्तिकै सजिलो निस्केको होइन, त्यहाँबाट सजिलो निस्किन दिएको होइन, हामीलाई यसरी जान्छु भन्दा जान दिएको होइन। धेरै लफडाहरू लागेको थियो त्यहाँबाट निस्किँदाखेरि पनि, आरोपहरू लागेको थियो, प्रत्यारोपहरू लागे, यहाँसम्म कि मलाई साइन पनि गर्न लगाएको थियो है। भोलि गएर त्यहाँनिर कुनै घटना दुर्घटना वा कुनै इनकेस केही घटनाहरू घट्यो भने त्यो जिम्मेवारी मैले लिनुपर्छ भनेर मलाई साइन पनि गर्न लगाएको थियो है। त्यसरी अनि पुलिस केस गर्छु भनेर उहाँहरूले उजुरी पनि हाल्नु भएको थियो। अनि हामीले प्रभु येशूलाई जब हामीले पवित्र आत्माबाट थाहा पायौँ प्रभु येशू नै परमेश्वर हुनुहुन्छ भनेर है, त्यतिखेर बाइबल पढेर थाहा पाएको होइन, हामीले आत्माबाट थाहा पाएको प्रभु येशू नै परमेश्वर हुनुहुन्छ भनेर, त्रिएक परमेश्वरलाई मान्नुपर्छ, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भनेर पनि हामीले त्यति बेला आत्मामा थाहा पाएको, आत्माबाटै थाहा पाएको, हामीले कसैले भनेर सुनाएर वा बाइबल पढेर थाहा भएको होइन है, कसै कुनै प्रचार सुनेर पनि हामीलाई थाहा भएको होइन, तर हामीले अन्य भाषाको प्रार्थनाहरू गर्दै गर्दा नै त्यो कुराहरू हामीले थाहा पायौँ। अनि प्रभुको महानता हो भन्छु म है, जुन परमेश्वरले हामीलाई त्यो ठाउँबाट, त्यो दलदलबाट, त्यो अन्धकारबाट, त्यो झुटको कुराहरूबाट, भ्रमको कुराहरूबाट परमेश्वरले हाम्रो झुन्डलाई निकाल्नु भयो। अनि हामी धेरैजना थियौँ पहिला त, धेरैजना, लगभग हाम्रो घरमा 80-90, लगभग 100 जनाको हाराहारीमा हुन्थ्यो हामी त्यो बेलामा है। तर त्यहाँबाट चाहिँ केही मानिसहरू केहीजना मात्रै हामी निस्क्यौँ त्यहाँबाट है। पहिला त्यो सत्य वचनमा हुँदा पनि यस्तै सुसमाचार सुनाउने भन्छन्, आफ्ना मान्छेहरूलाई सुनाउने हो। सुरुमा चाहिँ म गएँ, त्यसपछि मेरो बुवा आमा, मेरो के अरे बुहारी, भाउजू, त्यसपछि दिदीहरू सबैजना आउनुभयो है। त्यस पछाडि हामी श्रीनगरमा गयौँ। दाईहरूलाई त्यतिखेर अब हुन त प्रभुको वचन खाएर चाहिँ सुसमाचार प्रचार गरेको त थिएनौँ हामीले त्यति बेला है, सिर्फ सुनेको भरमा मात्रै, ए परमेश्वरमा जानुपर्छ, पिता परमेश्वरलाई मान्नुपर्छ, रोग निको हुन्छ भनेर। तर अनन्त जीवनको बारेमा चाहिँ हामीलाई थाहा थिएन। अनन्त जीवन चाहिँ साँच्ची नै प्रभु येशू ख्रिस्टमा छ। आमेन। अनि प्रभुले चाहिँ हामीलाई यो कुरा बुझाउनु भयो। त्यति बेला चाहिँ हामी उद्धारको लागि मात्रै गएको खासमा हो भने है, अनन्त जीवनको लागि, मुक्ति र उद्धारको लागि, ऊ शरीरको रोग बिमार निको हुन्छ भनेर मात्रै गएको थियौँ त्यति बेला है। अनि त्यति बेला हाम्रो दाईहरू, हाम्रो यहाँ हुनुहुन्छ दाई है, दाईहरूको घरमा धेरै ठुलो सतावट थियो है, धेरै ठुलो सतावट, यति धेरै दुष्ट आत्माको सतावट थियो कि दाईहरूको घरमा, दाईहरूको 10 जनाको परिवार है, 10 जनाको परिवारमा अनि दाईहरूले एकदमै दुःख, वर्षौँदेखि दुःख खेप्नु भएको, दाई विदेश जानुभएको, अनि विदेशमा पनि दाईलाई दुष्ट आत्माले त्यो के अरे मेसिनमा हात हालेर दाइलाई घर फर्काइदिनु भएको है। अनि ठुलो दाइलाई पनि, दाइको जेठा दाइलाई पनि ऊ शरीरमै प्रकट हुने दुष्ट आत्मा त, ऊ त देउता रे, नाग देउता रे, के देउता रे है, त्यसरी प्रकट हुन्थ्यो। अनि दाइको मम्मी आमालाई पनि एकदमै त्यो एकोहोरो मन हुने, मर्न मन लाग्ने, एकदमै रुएको रुए एकोहोरो हुने, कति दिन खानै नखाने, कति दिन बौलाउने, कति दिन एक्लै बारीमा गएर, घाँसमा गएर, जङ्गलमा गएर बसिराख्ने, एकोहोरो हुने। दाइहरूको घर परिवारमा धेरै ठुलो सतावट थियो। दिन दाडे तर्साउँथ्यो घरमा है, टाङटाङ डुङडुङ कति हो कति, यत्रो ठुलो भाँडामा भात पकाउँदा पनि सबै खान सकिने है, खाएको पनि थाहा नपाउने, चाल नपाउने, दिनमा 3 चोटि भात पकाउनु पर्थ्यो अरे दाइहरूको घरमा है, त्यस्तो थियो। अनि मेरो भाउजू, मेरो आफ्नै भाउजूले चाहिँ मलाई भन्नुभयो, कान्छी के अरे मेरो ठुलो मम्मीको घरमा जाउँ, तपाईँ र म गएर सुसमाचार प्रचार गरौँ, अनि त्यहाँ परमेश्वरमा आयो भने त उनीहरूलाई छुटकारा हुन्छ, त्यस्तो कष्ट भोगिराखेको छ भनेर भन्नुभयो कि। अनि त्यतिखेर अनि भाउजू र म जाँदा सुरुमा त दाईको मम्मीले अनि दाई भाउजूहरूले मुखै बटार्नु भएको, सुन्दै सुन्नु भएन है, मुखै बटार्नु, घाँसमा कता जानु परेको थियो उहाँहरूलाई, मुखै बटार्नु भएका, सुन्दै सुन्नु भएन। तर प्रभुको महिमा, प्रभुले चुन्नुभयो, आमेन है। प्रभुले ल्याउनु भयो दाईहरूको फ्यामिलीलाई, दाईहरू एकैचोटि 10 जनाले ग्रहण गर्नुभयो है। अनि तर हामीले त्यतिखेर ठाउँ चाहिँ झुटोको थियो तर परमेश्वर सत्यको हुनुहुन्थ्यो। आमेन है। त्यहाँ वातावरण चाहिँ झुटो थियो तर परमेश्वर त सत्यको हुनुहुन्थ्यो। अनि साँच्ची नै दाइहरूलाई त छुटकारा दिनुभयो त्यति बेलै है। दाइहरूको जीवनमा ठुलो गवाई, दाइको व्यक्तिगत रूपमा राजु दाइको खुट्टा पनि यत्रो फुलिएको के, यत्रो यत्रो, त्यो दाइको खुट्टा काटेर फाल्नुपर्छ भनेको थियो डक्टरले है। अनि धामी झाँक्री कति खर्च गर्दा पनि निको नभएको, दाइलाई त दुईजनाले साँझ परेपछि समाउनु पर्थ्यो। अनि दाइ त हाम्रो घरमा एक महिना बस्नुभयो, मेरो भाउजूसँग एक महिना बस्नुभयो दाइ हाम्रो घरमा है, एक महिना बस्नुभयो। यत्रो ठुलो खुट्टा थियो, दाइले प्यान्ट लाउनु सक्नुहुन्थेन, हाफ कट्टु लाएर बस्नुहुन्थ्यो है। त्यो हाफ कट्टुमा पनि दाइलाई कति अप्ठ्यारो हुन्थ्यो। तर अब अर्काको घरमा रुनु भएन, चिच्याउनु भएन, घरमा त धेरै रुनुहुन्थ्यो अरे दाइ है। जब साँझ परेपछि दुईजनाले समात्नु पर्ने, वाक्की गएर रुनुहुन्थ्यो अरे। अनि मेरो खुट्टा काट्दै, मेरो खुट्टा काट्दै भन्नुहुन्थ्यो अरे क्या दाइले, यहीँ हुनुहुन्छ दाइ। अनि दाइले त्यसो भन्नुहुन्थ्यो अरे क्या है। अनि अब त्यहाँ त अब बहिनीको घरमा आएर त रुनु भएन है, बिचरा कति दुख्थ्यो होला नि, अब हामीलाई पनि के थाहा है, कति त हामीले त सुसमाचार सुनाइदिने काम सुनाइदियो सक्यो, काम त परमेश्वरले गर्नुभयो, हामीले त केही गरेनौँ है। अनि दाइ त त्यहाँ बस्नुभयो अनि रट्टा मार्नुभयो अन्य भाषा। त्यस्तो गर्दा गर्दै गर्दा गर्दै साँच्ची नै दाइलाई ठ्याक्कै 30 दिनमा परमेश्वरले निको पार्नु भएको, कम्प्लिटली हिल गर्नुभयो है। प्रभुलाई महिमा भएको होस्। दाइको त्यत्रो ठुलो काट्नुपर्छ भने यत्रो घुँडा भएको घुँडा पनि सबै सुकेर दाइ त पछि त जङ्गल जानुलाई साइकल कुदाएर अझ दिल्ली काम गर्न जान्छु भन्ने भन्नुभयो है। फेरि मैले भाउजूलाई भने, भाउजू मैले त सुनेको कुरा के भाउजू, परमेश्वरले जब हामीलाई निको गर्नुहुन्छ उहाँको काम गर्नुको लागि, गवाई बाँड्नुको लागि, संसारको कामको लागि होइन अरे त, दाइलाई रोक्नु, दिल्ली जानु नदिनु भनेका मैले। अनि नभन्दै भाउजूले फेरि फोन गर्नु, दाइ अब तपाईँले त परमेश्वरको काम गर्नुपर्छ, तपाईँले त गवाई बाँड्नुपर्छ, मान्छेहरूले सुनेर विश्वास गर्छ परमेश्वरमा भने के। त्यसपछि दाइ कतै पनि जानु भएन, अहिलेसम्म प्रभुलाई पछ्याउँदै हुनुहुन्छ। आमेन है। त्यसरी ल्याउनु भयो प्रभुले हामीलाई त्यहाँबाट। अनि त्यहाँबाट निस्किँदै गर्दा पनि थुप्रो कुराहरूको सामना खेप्नु पर्यो। तर असलमा जति खेपे पनि जबसम्म असली सही वचन, सत्य वचन पाउँदैन त्यो सबै कुराहरू चाहिँ व्यर्थै हुँदो रहेछ है। जब बाइबल पढ्न थालेपछि चाहिँ अझै परमेश्वरलाई चिन्ने अनि बुझ्ने मौका पाइयो, अनि प्रभुको महिमा जान्ने मौका पाइयो। साँच्ची नै प्रभुले चाहिँ हाम्रो जीवनमा त्यो महानतालाई राख्नु भएको रहेछ। मैले सोच्थेँ कि पहिला हो मान्छेहरूलाई सुसमाचार प्रचार गर्नुपर्दा कति कर लाउनु पर्ने, कति जिउजिउ गर्नुपर्ने है, कति के अरे फकाउन जानुपर्ने। अनि म चाहिँ सोच्थेँ म त सजिलै पुगेँ त्यहाँनिर, सजिलै गयो, ताली बजायो, हावा तालमा ग्रहण गर्यो है। अनि म त्यस्तो सोच्थेँ क्या। तर आज असलमा प्रभुको वचन मैले जान्दै गर्दा बुझ्दै गर्दा म चाहिँ मूर्ख रहेछु, मैले त गलत सोचेको रहेछु। परमेश्वरले त ज्यादा प्रेम गर्नुभएको रहेछ मलाई। आमेन है। ज्यादा प्रेम गरेको कारण कति सजिलो है। आज पनि मान्छे संसारमा कति मान्छे दुःख पाएको, कष्ट पाएको, पाप र दलदल अन्धकारमा बसेको मान्छेहरू छ, जसले प्रभुको वचन पाएकै छैन है, प्रभुलाई चिनेकै छैन। तर हामीलाई त परमेश्वरले त्यो दलदलबाट, त्यो पापको मृत्युको खाडलबाट है, मृत्युले राज्य गरेको थियो हाम्रो जीवनमा। अन्धकारमा हामी रमलिँदै थियौँ, हामी त नरकको लागि बनिँदै थियौँ, हामीलाई त स्वर्ग थाहा थिएन, अनन्त जीवन थाहा थिएन। तर परमेश्वरले त्यो मृत्युको घाँटीबाट झिकेर ल्याउनु भयो है, हामी सबै झुन्डलाई ल्याउनु भयो। अनि आज हामी परमेश्वरलाई चिन्दै गर्दा जब हामीले बप्तिस्मा गरी पठायौँ, जब बप्तिस्मा गरिसके पछाडि फेरि सतावट आउँछ भन्ने कुरा हामीलाई थाहा थिएन कि है। अब हामी त लै लैमा लागेको जस्तो हो नि त, अनि फेरि सतावट आउँछ, फेरि हामीलाई गाह्रो हुन्छ भन्ने कुरो त थाहै थिएन। आमामा बप्तिस्मा गरिसके पछाडि त अझै प्रभुले त्यो ताडनाभित्र लानुभयो है, अझै त्यो कष्ट र कठिनाइको कुराभित्र मण्डलीमा धेरै कुराहरूको सामना गर्नु पर्यो। मण्डलीको विश्वासी जीवनमा है, हाम्रो मण्डलीमा, दाईहरूको मण्डलीमा धेरै कुराहरू भाँड भैलो भयो। कति विश्वासबाट टुटेर तल आए, कति भाडियो, कति जीवनमा उनीहरूको जीवनमा कष्ट भोग्नु पर्यो। कतिले अब मेरो आफ्नै बुहारीको कुरा गर्ने हो भने मेरो आन्टीको छोराको श्रीमती, उसलाई कति पिट्यो बुढाले है। उसलाई बुढाले पिटेन मात्रै होइन कि 3 महिनासम्म थला पर्ने गरेर कुटेर परमेश्वर छोड भनेर भन्यो है। त्यस्तो केस त कति भयो कि त्यहाँनिर, उसको मात्रै जीवनमा भएन, सबैको जीवनमा आयो त्यस्तो कुराहरू है। किनकि हामी सत्य वचनमा हुँदा चाहिँ कस्तो थियो भने सबै कुरा मान्नु पाउँछ भनेको थियो नि त, झुटोमा थियो है। अब यता मूर्तिलाई पनि ढोक्नु, प्रसादी पनि खानु, परमेश्वरको पिताको पनि जय जयकार गर्दै हिँड्नु, त्यहाँ त त्यो सिकाएको नि त हामीलाई। अनि हामीले त बप्तिस्मा लिइसके पछाडि त अब सबै कुराहरूलाई त चटक्कै छोड्नु पर्यो, संसारको रीतिविधि है, संसारको सबै मूर्ति पूजा सबै कुराहरू छोड्नु पर्यो। अनि त्यो कुराहरू छोड्दै गर्दा अब त समाजले हेर्ने दृष्टिकोण पनि फरक भयो हामीलाई त। हामीलाई त एक्लो बनाइदिने त्यसपछि त झन् त्यहाँ वरिपरिको मान्छे आफन्तै घर परिवारले पनि देखि नसहने है, हेर्दैखेरि यस्तो हेर्ने हो। अनि तिमीहरू केहीमा पनि चल्दैन, अछुती भयो, तानी नचल्ने भयो, अब तिमीहरू काहीँ पनि हुँदैन हो। अनि अब दुनियाँ कुराहरू हुन थाल्यो। अनि त्यति मात्रै भएन, हाम्रो मण्डलीमा कति बहिनीहरूले कुटाइ खायो बुढाको हातबाट, मैले चाहिँ कुटाइ खाइनँ है, प्रभुलाई महिमा होस्। हाम्रो माया बहिनीले झन् कतिचोटि कुटाइ खायो बिचरा, उसलाई त झन् बुढाले त यस्तो खुट्टाले घाँटीमा थिचेर किलकिले दाबेर हो, अनि बेल्टै बेल्टले पनि कहिले कुकरले कहिले केले है, सधैँ बिचरा बच्चा जन्मेको सुत्केरी भएको 12 दिनमा पानीको बप्तिस्मा लिन गएको त्यो बहिनी हामीसँग, 12 दिनको सुत्केरी थियो त्यो बहिनी, 11 दिनको सुत्केरी थियो है त्यतिखेर। अब त्यस्तो बेलामा है, अनि उसले त प्रभुलाई एकदमै उसले भन्थ्यो म प्रभुलाई छोड्नै सक्दिनँ, प्रभु बिना म बाँच्नै सक्दिनँ, सारा संसार एकातिर भयो भने म प्रभुलाई कहिले छोड्दिनँ, मेरो बुढाले मलाई छोडे नि छोडोस्, जेसुकै गरोस् दिदी, मैले सिर्फ पानीको बप्तिस्मा गर्नु पाऊँ, म प्रभुको हुनु पाऊँ, मेरो बुढाले काटे नि काटोस्, मारे नि मारोस्, मलाई छोडिदिए नि छोडिदियोस् भनेर उसले बप्तिस्मा गर्ने दिन पनि त्यसो भनेर गएको त्यो बहिनी है बिचरा। नभन्दै बुढाले बाटामा झ्यापारिहाल्यो, बप्तिस्मा ठ्याक्कै उसलाई सुरुमा गरिदियो है। अनि त्यस पछाडि गर्ने बित्तिकै उसको बुढाले लगातार मेरो मोबाइलमा फोन गरेको गरे गरे 9-10 पटकसम्म गरेको गरे गरेको गरे गरे है। अनि त्यसपछि त्यो बहिनी बिचरा बाटोमा समीर भाइले लिएर आउँदा नआउँदा उसको बुढाले झ्याप्पै समात्यो, बाटैमा हिर्काउन खोजेर त्यस्तो सुत्केरी मान्छेलाई हेर्नु न है। तर पनि त्यो बहिनीले विश्वास गर्नु कहिले छोडेन, चर्च आउनु कहिले छोडेन त्यो बहिनी है। त्यो बहिनीलाई यतिसम्म उसको जीवनमा कस्तो कस्तो भयो, उसको श्रीमानलाई के अरे दुष्ट शैतानले अट्याक गरेर प्यारालाइसिस बनाइदियो, पुरै यो नचल्ने, यो पुरै नचल्ने कि यतिदेखि यति पुरै नचल्ने, पुरै यत्तिकै भएछ। अनि त्यसपछि त्यो बहिनी त एउटै डराउँदैन, यति उसको विश्वास कि है, बिचरा वचन केही नै थाहा छैन तर एउटै डराउँदैन क्या, त्यस्तो क्या ऊ चाहिँ। अनि मलाई त सिधै फोन गरेर दिदी तपाईँ आउनु न मेरो।